सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? ल म चाहिँ नि आज सातधारेमा आएको छु। सातधारेको धाराहरू, यहाँको मन्दिरहरू हजुरहरू समक्ष जोड्ने कोसिस गरेको छु। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। आगामी दिनहरूमा पनि हजुरहरू समक्ष यस्तै यस्तै राम्रो बाटोघाटो, मन्दिर, धारा यस्तै भिडियो लिएर आउनेछु। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ नि यसो सातधाराको तर्फबाट, सातधारेबाट है। ल यहाँ यो जिता सातधारेको दृश्यहरू चाहिँ मन्दिरहरू चाहिँ सर राम्रो राम्रो हुँदैछ। यहाँ जे भए नि संरचनाहरू बनाउँदै हुनुभएको। यहाँ चाहिँ टक्क सातवटा धारा छ। सातवटा धारा भएर नै सातधारे, जिताको सातधारे भन्ने अरे भन्ने चाहिँ यहाँ त्यो भनाइ छ। यहाँको चाहिँ सोहरू देखाउने प्रयास कोसिस गर्दैछु हजुरलाई। माथि जाने बाटोहरू चाहिँ यहाँ चाहिँ बाटो छ। यहाँ चाहिँ ठुलो समीको खेत भयो, चापाको बोट पनि छ ठुलो। यहीँको मुनिबाट जाने मूल पराएर पानीका धाराहरू चाहिँ आइरहेका छन्। सो कसरी हुन्छ यो चलाउने पनि सिकाइदिनु हुन विनम्र आग्रह गर्दछु, अनुरोध गर्दछु। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहन्छु। सातधारेको धारा है त। सिँचाइको लागि त्यहाँबाट तल पिलोसबाट लगिएको छ उता पानी सिँचाइको लागि जाने।
माथि बस्ने पार्टी पनि छ, पिपलको बोटहरू। मसँग खासै अब एक क्यामेरा उ गर्ने स्ट्यान्ड पनि छैन, त्यो पनि बिस्तारै बिस्तारै ल्याउने छु। त्यसै कारणले क्यामेरा पनि हल्लिरहेको छ। यो पछि पछि अब व्यवस्था पनि मिलाउने छु। ल त आजलाई सानो यति नै देखाउने कोसिस गरेँ। आगामी दिनहरूमा पनि यस्तै बाटोघाटो जहाँ जहाँ जसो हुन्छ समय परिस्थिति अनुसार त्यस्तैको भिडियो खिचेर हाल्नेछु र कसरी हुन्छ म राम्रो हजुरहरूको समक्ष देखाउने कोसिस गर्नेछु भन्दै आजलाई हजुरहरूको बिचबाट चाहिँ नि बिदा माग्ने अनुमति चाहन्छु। हस् त, नमस्कार।